यहाँ चाहिँ नि सडकको ड्रेन निर्माण गर्नको लागि चाहिँ धमाधम यति बेला यो घरको वालहरू भत्काउने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो जग्गालाई चाहिँ मेरो 35,000 लाग्छ, 70 फिट रहेछ,
हजुर हजुर हजुर,
त्यति छ। अब यो बाटो चाहिँ 20 फुटको मापदण्ड हो, 20 फुट बन्नुपर्ने। यहाँ माथि एक ठाउँमा अलिकति असमझदारी भएर त्यहाँ थोरै चाहिँ अलिकति केही कम्तीको बन्ला कि अब यो विवाद गर्नुभन्दा त्यसैलाई चाहिँ अगाडि लिएर जाउँ भन्नुभएको छ। अनि अहिले हामीले चाहिँ जहाँ जहाँ सहमति भएको छ 20 फुट।
ठिकै छ।
ठिकै छ। अस्ति वडाध्यक्षज्यू पनि आफै आउनुभयो यहाँ, आएर उहाँले हेरेर जानुभयो।
अस्ति आयो नि, उहाँले हेरेर सबै नापेर पनि गयो कि माथि, त्यही भएर माथिबाट खोलेको।
दर्शकवृन्द, यति बेला हामी यो न्यू बगान टोलमा छौँ भने विशेष गरेर चाहिँ ड्रेन र एजिङ वालको लागि चाहिँ नि दर्शकवृन्द, यति बेला हामी छौँ यो न्यू बगान टोलमा छौँ र लामो समयदेखि यो बाटो बनिराखेको अवस्था थिएन। यहाँ अब भने चाहिँ कमसेकम बाटो बन्ला बन्ला जस्तो लागिरहेको छ, के लागेको छ?
हजुर भाइ, बन्ला जस्तो होइन भाइ, अब चाहिँ बन्छ होला।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला धरानको वडा नम्बर 17 को यो न्यू बगान टोलमा यति बेला हामी छौँ भनेदेखि यहाँ चाहिँ नि सडकको ड्रेन निर्माण गर्नको लागि चाहिँ धमाधम यति बेला यो घरको वालहरू भत्काउने काम यति बेला भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला बट्टाबट यो सडक विस्तारको निमित्त आफ्नो कम्पाउन्डहरू जति बाटोले भेटेको छ, बाटोको मापदण्डले भेटेको छ, त्यस चाहिँ नि जुन चाहिँ छ तिनीहरूमा बनेका संरचनाहरू चाहिँ भट्टाभट भत्काउने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव, यो तपाईँले देख्न सक्नुहुन्छ। यसरी माथि धनकुटे रोडको साइडबाट चाहिँ यसरी बाटो आएको छ। यसरी यो बाटो आएर चाहिँ यहाँबाट चाहिँ सिधै पर फेरि मेन बाटोमा गएर ठोकिनेवाला छ। दर्शक महानुभाव,
यो हाम्रो निर्माण बजेट चाहिँ हामीले पहल त 3 वर्ष अगाडिदेखि पहल गरेको, बल्ल पहल 3 वर्ष अगाडि गरेको, पोहोर अब पराउ पनि गऱ्यौँ, पोहोर पनि गऱ्यौँ। तर यसपाला चाहिँ 10 लाख नगरबाट बजेट छुटेर हामीले 41% उपभोक्ताले बेहोरेको छ। त्यसरी गर्न चलेको
41% उपभोक्ताले बिहोर्ने गरी
हजुर गर्ने गरी निर्माण चाहिँ यो एग्रिमेन्ट ठेकदारलाई सबै दिइसकेको छु। जति पनि हाम्रो बचतको हिसाबमा त्यो सबै एग्रिमेन्ट ठेकदार होइन, ठेकदारहरूलाई बुझाइदियो वडाले, वडाको इन्जिनियरले मिल्नु भनेर त्यहाँबाट हामीले यो एग्रिमेन्ट दिएछौँ। ठेकदार के पो नाम पनि हो ठेकदार।
कति जम्मा कति बन्नुपर्ने, कति मिटर बन्नुपर्ने यो
जम्मा चाहिँ अहिलेको यो बजेटले चाहिँ एजी वाल र ड्रेन अहिले यो झन्डै कति भयो 300 किलोमिटर फिटो भन्दै थियो, त्यो भरि मात्रै हुने हो। अनि यो अहिले हाम्रो बजेट चाहिँ जम्मा जम्मी उपभोक्ताबाट र नगरबाट गरेर 16,80,000 छ।
हाम्रो यो यसपालि कहाँसम्म बन्ला त? यो अगाडि नै निक्लिने हो कि होइन?
अब अगाडि नै निक्लिने ऊ चाहिँ सबै संरचना सबै त्यही छ। अब के हुन्छ, निक्लिन्छ होला। अब हाम्रो वार्ड अध्यक्षले पनि भन्नुभएको छ कि म मिलाउँछु भनेको छ। अब माथिबाट मिलेर आयो, मिलाउँदा आउनेछ। अब उताबाट अहिले चाहिँ काठमाडौँ गएको छु, काठमाडौँ जान्छु 2-4 दिन भनेर गएको छ, आएपछि।
के छ त यो बाटो निर्माण गर्दै गर्दाखेरि तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, कठिनाइ कस्तो छ?
हजुर,
कठिनाइ
बिचबिचमा त्यही नै भइरहेको छ नि, त्यही भइरहेको छ। त्यो पनि अब
वडाले कतिको समन्वय गरिदिइराख्नु भएको छ?
वडाले चाहिँ फिकर नगर्नु, अब मिलाइहाल्छु भनेको छ क्या वडा अध्यक्षले।
वडाले हुन्छ म
हजुर हजुर, जति अब मैले सहयोग गर्छु, मैले गर्छु भनेको छ।
सहयोग गर्छु भन्नुभएको छ।
हजुर, नहुने काममा नहुने ठाउँ ठाउँमा चाहिँ यो यस्तो यस्तो अपराध भइरहेछ भने त फिकर नमान्नु भनेको छ कि अब उहाँले गर्छ होला, गर्दै गर्छ।
कहिलेसम्ममा सम्पन्न भइसक्नु पर्ने यो
यो चाहिँ अहिले अन्तिम वैशाखको मसन्तमा दिएछ ऊ एग्रिमेन्ट। आज उसमा अस्ति नगर सम्झौतामा चाहिँ वैशाखको मसन्तभित्र तपाईँहरूले सकेर आउनुपर्छ भनेको छ रिपोर्ट।
सकिसक्नु पर्यो।
सकिसक्नु।
वैशाखको मसन्तभित्रमा यो संरचना बनाइसक्नु पर्ने ठेकेदार मार्फत।
हजुर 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 हजुर
अहिले अब यो वाल पनि भत्काउँदै हुनुहुन्छ होइन, वालहरू
हजुर हजुर।
यो चाहिँ भत्काउनै पर्ने स्थिति आयो यो मापदण्डले भेटे अनुसार चाहिँ।
भत्काउनै पर्ने हो नि त मापदण्डमा त, अब मापदण्डमा त छेप्नै पऱ्यो, के गर्ने त अब।
तपाईँको घरको वाल आफै भत्काइराख्नु भएको छ आज।
आफै भयो, आफै हो, आफै। मैले कसैले कर उ लाएर होइन, आफै नै खुसीले
कति कति जाने भयो तपाईँको यो चाहिँ?
खै अब हिसाब किताब भएको छैन, के भन्छ
बाटोको लागि जग्गा दिन तयार हो।
त्यो त अब जतिले भ्याउँछ गर्नु पऱ्यो नि, आफ्नो वाललाई त होइन, फेरि अब अर्को लाउनै पऱ्यो। त्यसमा अब अहिले हाम्रो जग्गालाई चाहिँ मेरो 35,000 लाग्छ, 70 फिट रहेछ।
हजुर हजुर हजुर।
अब त्यसमा अरू निर्माणहरूको लागि त अब कति लाग्छ त्यही अझ हिसाब गरेको छैन। अब काम गर्नेले भत्काउनेलाई पनि दिनुपर्ने रहेछ।
ओहो, भनेपछि अहिले चाहिँ यो ड्रेन कहाँ कहाँ राखिन्छ त्यो ठाउँ क्लियर हुँदैछ।
हजुर हजुर, यो चाहिँ यतापट्टि एजिङ वाल हुन्छ, ड्रेन पल्लो साइड हुन्छ।
हजुर, ड्रेन चाहिँ माथिल्लोपट्टि हुन्छ,
हजुर हजुर, माथिल्लो साइड हुन्छ।
यो तल्लोपट्टि एजिङ वाल बस्छ।
हजुर हजुर हजुर,
ओहो, भनेपछि अब यो वैशाखको मसन्तसम्ममा
क्लियर गर्नुपर्ने।
क्लियर हुन्छ भन्नेमा कतिको विश्वास छ?
खै ठेकदारलाई भन्छ, ठेकदारले एक महिनामा सकिदिन्छु भन्छ, सक्छ होला नि। अब अझै चैत डल्लै छ कि होइन, एक महिनाभित्रै भयो भने म सकिदिन्छु भन्नुभएको छ। ठेकेदार पनि उहाँ त हो।
उहाँ नै हुनुहुन्छ, ठिक छ। भनेपछि निकै अगाडिसम्म जान्छ, हाम्रो पारी नै तर्ने हो जुन हाम्रो बाटो छ त्यहाँसम्म होइन।
हजुर हजुर, पारी नै तर्ने। हजुर हजुर
अहिले चाहिँ जे होस् यो जहाँ एजिङ वाल बस्छ अनि यो ड्रेन जहाँ जहाँ बस्छ त्यो ठाउँलाई चाहिँ क्लियर गर्ने काम भइरहेको छ।
हजुर हजुर, त्यति हो। अहिले चाहिँ त्यसको एजिङ वाल र ड्रेन अनि अब समाउँछ होला अलिअलि सामान।
समस्या चाहिँ कतिको आइराखेको छ अहिलेसम्म?
समस्या खै ठिकठिकै छ अहिलेसम्म, ठिकै छ।
ठिकै छ। अस्ति वडाध्यक्षज्यू पनि आफै आउनुभयो यहाँ, आएर उहाँले हेरेर जानुभयो।
अस्ति आयो नि, उहाँले हेरेर सबै नापेर पनि गयो कि माथि, त्यही भएर माथिबाट खोलेको।
हो, ल भनेपछि अब यो तपाईँको वाल पनि भत्काउँदै हुनुहुन्छ, अहिले अगाडिपट्टि पनि भत्काउने काम भइराखेको छ होइन?
हजुर
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, धन्यवाद ल।
दर्शकवृन्द, यति बेला हामी यो न्यू बगान टोलमा छौँ भने विशेष गरेर चाहिँ ड्रेन र एजिङ वालको लागि चाहिँ नि यति बेला ठेक्का परिसकेको अवस्था छ, 10 लाख रुपियाँ भन्ने छ र त्यसमध्येमा चाहिँ उपभोक्ता हामी आफैले चाहिँ नि 41% कति अहिले भर्खरै भन्दै हुनुहुन्थ्यो, 41% यो चाहिँ नि प्लस हामीले चाहिँ लगानी गर्नुपर्ने हुन्छ। पक्कै पनि आशा गरौँ यसपालि अब यो बाटोले ड्रेन र यो एजिङ वालले चाहिँ पूर्णता पाउने नै छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यी तारहरूलाई, जहाँ यो सडकले जति भेटिएको छ यो मापदण्डले भेटेको अनुसार चाहिँ यति बेला जति पनि अब यहाँ कम्पाउन्डहरू भत्काउने कामहरू भइराखेको छ, उहाँहरू आफैले गरिराख्नु भएको छ। यो अब बाटो बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ नि उहाँहरू आफैले चाहिँ नि कम्पाउन्डहरू भत्काउने काम अथवा कम्पाउन्डहरूलाई चाहिँ सार्ने काम, सिफ्ट गर्ने काम यति बेला तीव्र गतिमा भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। जति पनि यो सडक विस्तारको लागि चाहिँ नि चाहिने जुन यो मापदण्ड छ त्यो अनुसारको जग्गाको यो सडकमा ल्याउनको लागि चाहिँ यति बेला यो क्लियर गर्ने काम यति बेला भइराखेको छ भने
बोल्नुभन्दा पनि अब काम सकेर बोल्न पाए चाहिँ खुसी लागेको थियो, त्यो पनि गरौँला, केही छैन।
अब यहाँ काम सुरु भइरहेछ। अब यस्तै हो, सुरुवातमा यस्तै हुन्छ, त्यो नबनेकोलाई बनाउने हो नि त हामीले। त्यही भएर बिजुलीका पोलहरू तारहरू अव्यवस्थित छन्, अनि खानेपानीको लाइन जथाभावी एउटा एउटा सिङ्गल सिङ्गल पाइप माथिबाट पुऱ्याइदिएको छ होइन। यो चाहिँ एकदम काम गर्नलाई चुनौती भइरहेछ। तर पनि केही छैन, यसलाई हामी म्यानेज गरेर पाइपलाई पनि एउटा सिस्टममा मैले भर्खर सबै पाइपलाई एकातिरबाट लाइनबाट एउटा लाइनबाट मात्रै पाइपलाई हालिदिएर बिजुलीको लाइनहरूलाई पनि अब यो एउटा यो स्क्याच तयार भइसकेपछि यहाँ यहाँ सर्छ भन्ने कुरा सार्नलाई पनि सजिलो हुन्छ। अनि त्यसरी चाहिँ हामी काम गर्दैछौँ। अब आजदेखि थालेको दिन हो यो, यस्तै हुन्छ। थालेको दिन अलिकति काम गर्ने मान्छे छ नि, औजारहरू पनि सबै ल्याइसकेको हुँदैन। अब भोलिदेखि मात्रै हाम्रो इक्विपमेन्टहरू पनि सबै आइपुग्छ अनि काम हुँदैछ। अब हामी लगभग 45 दिन जतिमा काम सक्छौँ, एक महिना प्लस काम केही दिनमा काम सकिन्छ। यो त्यत्रो धेरै ठुलो क्वान्टिटी होइन। अब म चाहिँ
हजुरले काम गर्न कतिको सहज भइरहेको
होइन त्यस्तो सहजै छ, यस्तै हुन्छ जहाँ पनि। एउटै कुरा के भनेदेखि यहाँको स्थानीय मान्छेले के बुझिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ भने यहाँनिरको 20 फुटे बाटो भएर सहज तरिकाले सबैले समझदारी भएर बाटो चाहिँ मार्ग त पुरा प्रशस्त गरेर हामीलाई काम गर्न दिएदेखि काम छिटो पनि हुन्थ्यो, राम्रो पनि हुन्थ्यो, गुणस्तरीय पनि हुन्थ्यो। काम राम्रो भएन भने चाहिँ यो किन यस्तो भएन भनेर मलाई क्वेसन गर्ने। तर यो बाटोकै विवादमा चाहिँ हामी अल्झ्यौँ र यहाँ यति फिट र यति फिट भनेर त्यो सुता फिता तानातान भयो भने चाहिँ अब कहिले यता सर्दिन्छ फिता, कहिले उता सर्दिन्छ। यो राति मान्छे सुतेको बेला पनि फिता सर्छ क्या। म चाहिँ धेरै ठाउँ धेरैवटा काम गरिसकेको हो। लगभग अहिलेसम्म मैले सरकारी योजनाहरू 50-60वटा भन्दा माथि सकेको छु। यो बिचमा हरेक खालका मान्छेहरू आउँछन्, कोही चाहिँ सुरुवातमा यस्तो भएर फेरि पछि समझदारी भएर पनि जान्छन्। अब मान्छेलाई एउटा सेल्फ रेस्पेक्टको कुराहरू आउँछ, कतिलाई त्यो नपुगिरहेको हुन्छ। तर अब ठिकै छ, यहाँनिर उपभोक्ता समिति चाहिँ हरेक खालका हुन्छन् क्या। फेरि उपभोक्ता समितिले नै तपाईँको फेरि कमिसन माग्ने, काममा चाहिँ अप्ठ्यारो असहज परिस्थिति सिर्जना गराउने यस्तो हुन्छ। तर यहाँ चाहिँ अहिलेसम्म उपभोक्ता समितिको एकदमै राम्रो सक्रिय सहभागिता छ अनि एकदम राम्रो पोजिटिभ रोल खेल्नु भएको छ।
यहाँ छ कि छैन?
उहाँहरूलाई यो अहिलेसम्म यो फेरि बत्ती मुनिको अँध्यारो भने जस्तो यो धरानको बिपिकेएचएसको यति नजिकै, तपाईँको यो रत्न रोड यति नजिकै यो ठाउँमा चाहिँ अहिलेसम्म ड्रेन पनि नबन्नु। अब कस्ता कस्ता ठाउँहरू सानो सानो बाटोहरू अहिले बनिसक्यो क्या। त्यसले गर्दा यो ठाउँ पहिला नै बनेको ठाउँ हो होइन। अलिकति अब अगाडि बढ्नु पर्थ्यो, ठाउँ पिच भइसक्नु पर्ने, अब नबनेको भएर पनि यहाँ चाहिँ पीडा रहेछ क्या। उहाँहरूको यो पीडा रहेछ, यो बाटो चाहिँ जसरी भए पनि बनोस् भन्ने मान्छेको एकदम तपाईँको यहाँ बढी पाइरहेको छु मैले।
अहिलेसम्म यो पाइपलाइनहरू पनि छन्, ती चिजहरूलाई चाहिँ अहिले फुटेको छ कि छैन, क्षतिहरू कति
कतिपय ठाउँमा पाइपहरू फुटेको पनि छ। यसलाई फुटे पनि मैले आजै प्लम्बरलाई बोलाएको थिएँ, उहाँ चाहिँ आज खै अब काम व्यस्तता भयो होला, म भोलि बिहानैबाट यी पाइपहरूलाई चाहिँ खोलेर फुटेका के अरे भाँच्यो भने पनि त्यसलाई हामी जोड्छौँ। हामी नै यहाँनिर चाहिँ यस्तो भएको हो क्या, यहाँनिर यो पाइप साइप जोड्ने ओर्ने कुरा चाहिँ केही इस्टिमेटमा नभए पनि अब उपभोक्ता समितिले जति उठाउनु पर्ने त्यति पैसा उठाएर सबै पैसा दिने, अनि अब यति काम चाहिँ तपाईँले गरिदिनु भनेर भनेको भएर मैले एउटा बोनसमा जस्तो नि त यो इस्टिमेटमा नभएको कुराहरूलाई पनि मैले यो पाइप लाइन चाहिँ म आफै तपाईँहरूको सारेर व्यवस्थित गरिदिन्छु। लाग्ने तपाईँको प्लम्बिङ चार्जदेखि यसका विभिन्न ती तपाईँका फिटिङका सामानहरू, पाइप फिटिङका सामान, पाइप लगायत सम्पूर्ण सामान मैले नै उपलब्ध गराएर म स्तरीय बनाइदिन्छु।
जम्मा यो कति फिटे बाटो र कति बजेटको रहेछ?
यो 16,80,000को काम रहेछ। अनि यो 301 मिटर बाटो हो। 301 मिटरमा यहाँ 35 मिटर यहाँ एउटा थोरै लुप बाटो छ, बाँकी एउटा उहाँ माथि गएर त्यहाँ जाने, त्यहाँबाट यसरी घुमेर आएर यहाँबाट त्यहाँ जोडिने छ होइन। 301 मिटर बाटो त्यति छ। अब यो बाटो चाहिँ 20 फुटको मापदण्ड हो, 20 फुट बन्नुपर्ने। यहाँ माथि एक ठाउँमा अलिकति असमझदारी भएर त्यहाँ थोरै चाहिँ अलिकति केही कम्तीको बन्ला कि अब यो विवाद गर्नुभन्दा त्यसैलाई चाहिँ अगाडि लिएर जाउँ भन्नुभएको छ। अनि अहिले हामीले चाहिँ जहाँ जहाँ सहमति भएको छ 20 फुट, यो मात्रै पहिलो चरणमा हामी काम गर्छौँ। त्यहाँबाट फेरि एकचोटि समन्वयको भूमिकालाई फेरि जोड्दै अनि त्यति बेला समन्वय गरेर भरसक समझदारी उठेमा हामी 20 फुटको बाटो चाहिँ स्टार्टिङदेखि इन्डसम्म कन्टिन्यू गर्छौँ।
हुन्छ, thank you so much.
ल धन्यवाद।
हजुरको शुभ नाम?
मेरो दिनेश भट्टराई, मेरो न्यू पाथिभरा कन्स्ट्रक्सन, धरान 8।
धेरै धेरै धन्यवाद।
ल।
यसरी माथि धनकुटे रोडको साइडबाट चाहिँ यसरी बाटो आएको छ। यसरी यो बाटो आएर चाहिँ यहाँबाट चाहिँ सिधै पर फेरि मेन बाटोमा गएर ठोकिनेवाला छ। दर्शक महानुभाव,
मेरो गणेश बहादुर लिम्बू।
यहाँको स्थानीय हुनुहुन्छ, उपभोक्ता हुनुहुन्छ
हजुर हजुर हजुर, यहाँको उपभोक्ता। यो धरान 17 घोपा क्या बिच घोपा भन्छ होइन, यो बगान टोल।
बगानको?
हजुर, म चाहिँ यहाँको स्थानीय नयाँ बासिन्दा परेँ।
हजुर,
अब यहाँको उपभोक्ताले अब यो जुन बाटोको निर्माणको लागि अब यहाँ तयारी गर्नु भएको रहेछ। अब यसमा पनि अब हामी सबैले साथ सहयोग सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। हामीलाई यो मर्दा पर्दा पनि काम लाग्ने चिज हो। बाटो भनेको जहिले पनि हामीलाई चाहिन्छ। यसमा चाहिँ अब विरोध पुर्याउनु हुँदैन, कसैको कति जाने हो, कसैको कति हुने हो, त्यो अनुसारले हामीले चाहिँ यसलाई के भन्ने, अब राम्रो तरिकाले अब सहमति तरिकाले नै जानुपर्छ भन्न चाहन्छु म चाहिँ।
जो तपाईँ नयाँ भए पनि अब तपाईँ आउने बित्तिकै सडक बन्दैछ होइन?
हजुर हजुर, यो चाहिँ खुसी लागेको छ मलाई।
योभन्दा अगाडि त थिएन नि होइन?
हजुर, योभन्दा अगाडि चाहिँ थिएन, अब यहाँ त कच्ची कोरेटो बाटो।
गोरेटो बाटो थियो, अब नयाँ बन्ने भयो, तपाईँ
हजुर हजुर, नयाँ बन्ने भयो यो चाहिँ। हजुर, यो यसमा चाहिँ म धेरै यहाँको स्थानीय सायद सबै निकायहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खुसी लागिरहेछ।
खुसी लागिरहेको।
हजुर, धेरै खुसी लाग्यो, एकदम खुसी लाग्यो।
हस्, धेरै धेरै धन्यवाद। हस्। दर्शकवृन्द, यति बेला हामी छौँ यो न्यू बगान टोलमा छौँ र लामो समयदेखि यो बाटो बनिराखेको अवस्था थिएन। यहाँका स्थानीयहरू निकै नै यो बाटो नबनेको कारणले गर्दाखेरि उहाँहरूले शास्ति बेहोर्नु परिरहेको अवस्था थियो। अहिले भने चाहिँ उहाँहरू आफै नै लागि परेर हाम्रो यो बाटो जसरी पनि बनाउनुपर्छ, हाम्रो वाल जान्छ अथवा हाम्रो जग्गा जान्छ भन्ने हिसाबले त्यो मनसाय नराखिकन यति बेला उहाँहरू आफै जुटेर चाहिँ यो बाटोलाई, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नजिकै रहेको यो बाटोलाई चाहिँ यति बेला बनाउने काम यति बेला भइराखेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। सबैजना स्थानीयहरू पनि यहाँ जुटिराख्नु भएको छ। घरको बाहिरपट्टि निस्केर चाहिँ स्थानीयहरू जुटेको यति बेला मैले हेर्दै गर्दाखेरि पक्कै पनि यो बाटो उहाँहरूले यो छिट्टै नै बनाउनुहुन्छ भन्ने कुरामा पनि हामी विश्वास छौँ दर्शक महानुभाव। र यहाँ हाम्रा स्थानीय सुषमा मगर दिदी हुनुहुन्छ होइन? जो निकै लामो समयदेखि यो बाटो बनाउनु पर्छ भनेर चाहिँ लागिराख्नु भएको थियो होइन? अब भने चाहिँ कमसेकम बाटो बन्ला बन्ला जस्तो लागिरहेको छ, के लागेको छ?
हजुर भाइ, बन्ला जस्तो होइन भाइ, अब चाहिँ बन्छ होला। मुख खोल्नु।
बाटो बन्छ होला भन्ने भन्दा नि अब बाटो बन्छ भन्ने लागिरहेको। धेरै नै दुःख गर्नु पर्यो है।
दुःख त 3 साल जस्तो भइसक्यो नि भाइ।
3 साल भइसक्यो, 3 वर्ष तागेता वडा नगरलाई तागेता गर्दा गर्दा होइन, यसपालि चाहिँ कमसेकम घर अगाडि डोजरहरू आछ, कति जग्गा जाने, कसको कति वाल जाने भन्ने कुराहरू होइन यहाँ सीमाङ्कन हुँदैछ मापदण्ड अनुसार।
त्योभन्दा नि मापदण्ड अनुसार। हजुर, मापदण्ड अनुसार।
अहिलेसम्म आउँदा चाहिँ यहाँ कहीँ कतै समस्या छ कि छैन?
समस्या अगाडि थियो भाइ, त्यो पनि मिलिसक्यो।
हजुर,
अब यता सबै क्लियर भइसक्यो। अब यता चाहिँ अब यता नि लगभग भइसकेको छ।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नजिकै यहीँ चाहिँ तपाईँको बत्तीको मुनि अँध्यारो भने जस्तो होइन, सडक बनेको थिएन, गुज्रेर बसिराखेको थियो, दुःख भइरहेको थियो।
हजुर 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 हजुर
तपाईँहरू आफै जुटेर अब भने सडक बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ, बन्ने नै भयो।
हजुर। अब बन्छ नै होला भाइ, अब लगभग सुरु भयो होइन, हेरौँ 1-1.5 महिनामा बन्छ होला सायद।
दर्शकवृन्द, यति बेला हामी यो न्यू बगान टोलमा हामी छौँ। दर्शकवृन्द, हामीले जसले चाहिँ यो सडक निर्माणको लागि चाहिँ नै जिम्मेवार लिनुभएको छ उहाँसँग पनि हामीले कुरा गरिसकेका छौँ भनेदेखि यो सडक निर्माण गर्नको लागि अलि मुखमा अलिकति समस्या भएको, तर त्यो समस्यालाई समाधान भइसकेको भन्ने खालको कुरा पनि छ। र अरू यदि समस्याहरू आयो भनेदेखि पनि ती समस्याहरूलाई एनी how वडाबाट भयो, नगरबाट हुन्छ अथवा जनता उपभोक्ता समिति सबैजनाको एउटा समन्वयमा चाहिँ पक्कै पनि समाधान हुन्छ भन्नेमा पनि विश्वास त उहाँहरू आफूले यति बेला हामीलाई जानकारी दिइराख्नु भएको छ भने त्यही हो। अघि पनि उहाँ ठेकेदार साहबले भन्दै हुनुहुन्थ्यो, ठुलो अस्पतालको नजिकै रहेको यो चाहिँ नि सहर बस्ती भनौँ होइन, यो बस्ती चाहिँ यति बेला सडक बनिराखेको थिएन, ड्रेन बनिराखेको थिएन, अस्तव्यस्त थियो दर्शक महानुभाव। त्यो अस्तव्यस्त रहेको यो सडक चाहिँ यति बेला निर्माण गर्नको लागि उहाँहरू आफू जुटिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक पनि यहाँ जति पनि यो वालहरू भत्काएर निस्किएका जति पनि ढुङ्गाहरू छन्, ती ढुङ्गाहरू चाहिँ यति बेला यहाँ खाल्टा खनेर चाहिँ यसरी बडो गजबले, यो आइडिया चाहिँ बडो गजब लाग्यो मलाई चाहिँ। यो ढुङ्गाहरू जति पनि छन् यी चिजहरूलाई चाहिँ यहाँ पुर्ने काम यति बेला भइराखेको छ। किन यहाँदेखि लिएर अन्त ठाउँ लिएर जानु पर्यो भनेदेखि यसलाई धेरै नै खर्चिलो पनि हुन्छ होइन। आखिरमा यी चिजहरू यहीँ पनि चाहिन सक्छ। पछि यो ड्रेन हालिसकेपछि ड्रेन अलिकति हाइटमा हुन्छ, त्यसो भएको हुनाले गर्दा यो आइडिया पनि निकै नै गजब लाग्यो दर्शक महानुभाव। दर्शकबिन, यो जति पनि वालहरू यसरी भत्काइसक्नु भएको छ। र अर्को कुरो चाहिँ दिव्य स्याम्पूको घर पनि यो है, न्यू बगान टोलकै स्थानीयमा पनि आज फाइनली धेरै ठाउँमा चाहिँ नि मैले विकासका कामहरू भइराखेको, ड्रेनहरू निर्माण भइरहेको त्यो दृश्य देखाउँदै गर्दाखेरि आज म पनि निकै नै खुसी छु। यो अर्थमा खुसी छु कि आफ्नै घरको अगाडि जहाँ सडक चाहिँ बन्दैछ, यो म यहाँको स्थानीयको हैसियतले गर्दाखेरि जति पनि उपभोक्ता समिति छ उहाँहरूले पहल कदमी गर्नुभएको छ अनवरत रूपमा चाहिँ, र वडाले अथवा नगरले जसरी आजको यो बजेटलाई चाहिँ यहाँ विनियोजन गरिदिनु भएको छ, उहाँहरूप्रति एकदमै नमन भन्न चाहन्छु। किनभने लामो समयदेखि यो बाटो यहाँ बनाउनु पर्छ भनेर हामी सबैजना ताकेता गरिराखेका थियौँ, लागिराखेका थियौँ। आज फलस्वरूप कमसेकम ड्रेन र हामी यो एक्जिम वाल लगाउन सम्म चाहिँ सक्छौँ कि भन्ने सम्म चाहिँ एउटा आशा पलाएको छ। इभन म यहाँको स्थानीय भएको हुनाले गर्दाखेरि, नत्र भने योभन्दा अगाडि चाहिँ यो गोरेटो जस्तो माथि थियो, सानो सानो सवारी साधनहरूलाई आउनको लागि मात्रै त्यो खालको सुविधा भएको सडक थियो दर्शक महानुभाव। अब भने चाहिँ निकै ठुलो सडक बन्नेछ, घरको अगाडि निकै आकर्षक सडक हुँदाखेरि पक्कै पनि यहाँको बस्तीको एउटा सुन्दरता पनि पक्कै पनि राम्रो हुनेछ, हुन्छ। त्यो बाहिरबाट हेर्दा पनि हुन्छ र हामीलाई पनि त्यो महसुस पक्कै पनि हुनेछ दर्शकबिन। त्यसो भएको हुनाले गर्दाखेरि पनि म दिव्य स्याम्पू यहाँकै न्यू बगान टोलकै एउटा स्थानीय भएको हुनाले गर्दाखेरि एकदमै खुसी छु। यो अर्थमा पनि जे होस् यहाँको बाटो बन्ने भएको छ, बन्नलाई हामी चाहिँ यहाँ लागि परिरहेका छौँ।